4 दिन अघि तल्लो क्रिकेट मुलपानी मैदानको पिचको अवस्था यस्तो थियो। दुबो रोप्ने काम सुरु भएपछि यसको स्वरूप परिवर्तन हुँदै हराभरा हुने क्रममा छ। साउनको 14 गतेसम्म टियु क्रिकेट मैदानको अवस्था पनि यस्तो थियो। एक सातामै टियु क्रिकेट मैदानका 8वटा विकेटमा दुबो रोप्ने काम सम्पन्न भएको छ र अहिले यहाँको अवस्था यस्तो देखिन्छ। त्यस्तै 15 दिन अगाडि माथिल्लो क्रिकेट मुलपानी मैदानमा पनि दुबो रोप्ने काम सुरु नै भएको थिएन र पछिल्लो अवस्था निकै हराभरा र मनमोहक देखिन्छ। यसरी यो भिडियोमा हामीले तिनैवटा स्टेडियमको पछिल्लो गतिविधि र थप अपडेट सहित सामग्री तयार गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्दै तपाईँका आफ्ना भनाइ राख्न नबिर्सिनुहोला। टियु मैदान सबैभन्दा ठुला क्रिकेटका गतिविधि हुने नेपालको महत्त्वपूर्ण थलो र यो थलोको विशेष गरी विकेटका काम अगाडि बढ्दै गर्दा नयाँ विकेट बनाउने काम आजबाट सम्पन्न भएको छ र यो चाहिँ केही दिन अगाडि हामीले कैद गरेको दृश्य हो र यो परिवर्तन स्वरूप बिस्तारै यसरी दुबो रोप्ने काम अगाडि बढ्दै स्वरूप परिवर्तन हुँदै सबै विकेट जतिवटा छन्, यहाँ चाहिँ 8वटा विकेट रहेका छन्। यी 8वटा विकेटमा दुबो रोप्ने काम आजबाट चाहिँ सम्पन्न भएको छ र काठमाडौँ उपत्यकामा उपलब्ध भएको सबभन्दा महत्त्वपूर्ण र धेरै विकेट भएका 8वटा पिच भएका यो मैदानमा चाहिँ विशेष गरी करिब करिब एक साताको समय लागेर यो काम सम्पन्न भएको अवस्था चाहिँ रहेको छ र एक सातामा चाहिँ हामीले दृश्य कैद गर्दै गर्दा चाहिँ यति थोरै मात्र बाँकी रहेको अवस्था चाहिँ रहेको थियो र त्यसैले गर्दा यो आजै सम्पन्न भइसकेको अवस्था चाहिँ रहेको छ र 8वटा विकेटमा चाहिँ करिब करिब 22जना जति यहाँका कर्मचारी स्टाफ, ग्राउन्ड स्टाफले यो काम सम्पन्न गरेका हुन् र कतिपय अवस्थामा चाहिँ यता मुलपानीका स्टाफले पनि गएर टियु क्रिकेट मैदानमा दुबो रोप्ने काम सहगाएका थिए र त्यसैले गर्दा यो काम अलिकति छिटो पनि हुन पुग्यो। करिब करिब 15 दिनको अनुमान गरिएको थियो सुरुवाती चरणमा यो 8वटा विकेटमा दुबो रोप्ने काम सम्पन्न गर्नका लागि, तर एकदमै छिटो सकिएको छ। अब अहिले पछिल्लो समय दुबोको खोजी लोकल दुबो नै रोप्ने गरिएको अवस्था रहेको छ र ती दुबो खोजी कार्यसँगै यहाँ रोपन कार्य र सबैको एउटा संलग्नतामा यो काम सम्पन्न भएको अवस्था चाहिँ रहेको देखियो र यसरी दुबोको यो महत्त्वपूर्ण काम चाहिँ यहीँ नै हुन्छ। सबैभन्दा ठुलो भोलिका दिनमा प्रतिस्पर्धा हुने ठाउँ यही नै हो। कतिपय अवस्थामा हाम्रो टियु मैदान खेल्दै जाँदा एकदमै खराब छ, बिग्रिएको छ, कतिपय अवस्थामा चाहिँ आलोचना गर्दा भनिन्छ पनि खेत जस्तै भएको छ भनेर आलोचना पनि गर्ने गरिन्छ। यी सबै कुराहरूलाई चाहिँ सुधार आजकै दिनबाट गर्दै गर्दै यसको संरक्षण सुरक्षण र त्यही अनुसारको चाहिँ एउटा महत्त्वपूर्ण यो विकेटलाई जोगाउनु र त्यसको परिणाम चाहिँ एउटा उत्कृष्ट नतिजा निकाल्नु चुनौतीपूर्ण कार्य हो र त्यो कार्यको शुभारम्भ र यो समापनको कार्य चाहिँ विशेष गरी दुबो रोप्ने कार्यको समापन चाहिँ आज भएको अवस्था चाहिँ रहेको छ। र विशेष गरी टियु क्रिकेट मैदानमा अब ठुला प्रतियोगिता जे जति हामीले भन्दै आएका छौँ, विशेष गरी नेपाल प्रिमियर लिग NPL तेस्रो सिजन, त्यस्तै गरी नेपाल भर्सेस भारत टिम ए बीचको प्रतिस्पर्धा यहाँ हुनेछ र U19को महत्त्वपूर्ण प्रतियोगिता पनि टियु क्रिकेट मैदानमै हुँदै गर्दा तल्लो क्रिकेट मुलपानी मैदानको केही दिन अगाडि, 4 दिन अगाडि विशेष गरी अवस्था यस्तो थियो। बिस्तारै यहाँ चाहिँ दुबो रोप्ने कार्य प्रारम्भ हुँदै गर्दा आज चाहिँ महत्त्वपूर्ण काम यहाँ थालनी हुँदै गर्दा यसको समापन नजिक पुगेको छ र आजको दिनसम्म हेर्दा चाहिँ यो तल्लो क्रिकेट मुलपानी मैदानमा 6वटा विकेट रहेका छन् र 6वटा मध्ये चाहिँ अब एउटा मात्र विकेट को बाँकी रहेको छ दुबो रोप्नका लागि आजको दिनबाट र भोलिबाट लगभग तल्लो क्रिकेट मुलपानी मैदानको काम पनि सम्पन्न हुने तर्खरमा रहेको छ र तल्लो क्रिकेट मुलपानी मैदानमा चाहिँ विशेष गरी माथिल्लो क्रिकेट मुलपानी मैदानमै रहेका ग्राउन्ड स्टाफ करिब 11जना जति छन् भन्ने हामीलाई जानकारी प्राप्त छ। तिनै स्टाफले यहाँ रोप्ने काम अगाडि बढाइरहेका हुन् र अहिले पछिल्लो अपडेट चाहिँ यस्तो देखिन्छ, देख्न सक्नुहुनेछ। र तल्लो क्रिकेट मुलपानी मैदान तपाईँ हाम्रो जानकारीका लागि चाहिँ यो राष्ट्रिय खेलकुद परिषद अन्तर्गत राष्ट्रिय खेलकुद परिषदकै संरक्षणमा रहेको छ र नेपाल क्रिकेट सङ्घ क्यानलाई आफूलाई आवश्यक पर्दा अनुमति मागेर कार्य सञ्चालन गर्दै यस्ता प्रतियोगिताहरू गराउँदै आएको अवस्था छ र नेपाल क्रिकेट सङ्घको विशेष गरी आगामी जनवरीमा हुने U19 महिला विश्वकपको नेपाल सह-आयोजक राष्ट्र भएका नाताले आफ्नो 3वटा ठुला स्टेडियम तयार गरेर चाहिँ आइसिसीलाई प्रतिवेदन बुझाउनु पनि पर्नेछ र त्यसको फलस्वरूप चाहिँ यी तल्लो क्रिकेट मुलपानी मैदानमा पनि नेपाल क्रिकेट सङ्घ क्यानले आफ्नो व्यवस्थापकीय कार्य अगाडि बढाउँदै पिचको काम अगाडि बढाएको अवस्था चाहिँ रहेको छ र त्यो काम आज एकदमै उच्च गतिमा भइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र यी काम पनि छिट्टै नै सम्पन्न हुने देखिएको छ र सुधारको काम अगाडि बढ्दै गर्दा पिचको काम सकेसँगै यसका पिच बाहिरका अन्य गतिविधिका काम पनि अगाडि बढ्नेवाला रहेको छ। र विशेष गरी कतिपय आउटफिल्डका कामहरूमा अझै बढी समय लाग्ने अवस्था पनि देखिएको अवस्था चाहिँ रहेको छ। यो सबै मैदानको अवस्था त्यस्तै नै रहेको छ र यो चाहिँ तल्लो क्रिकेट मुलपानी मैदानमा अहिले दुबो रोपिसकेपछि देखिएको आजको यो ताजा दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुनेछ र तल्लो क्रिकेट मुलपानी मैदानको बारेमा तपाईँका आफ्ना धारणा केही छन् भने राखिदिनु होला। केही प्रतिक्रियाहरू, केही सुझावहरू, सल्लाह छन् भने पनि राखिदिन सक्नुहुनेछ ताकि सम्बन्धित निकायले आफूले गर्नुपर्ने सुधारका काम गरोस् र सरोकारवाला निकायले यस पक्षमा, यस विषयमा ध्यान दियोस् भन्ने पनि एउटा अपेक्षासहितको तपाईँको एउटा सकारात्मक भनाइ राखिदिन सक्नुहुनेछ। र यी काम तदारुकताका साथ अगाडि बढिरहेको अवस्था चाहिँ रहेको छ। र तल्लो क्रिकेट मुलपानी मैदान पनि विशेष गरी चाहिँ यसमा U19 world कपकै लागि, महिला U19 world कपकै लागि महत्त्वपूर्ण मैदान हो। यसमा चाहिँ विशेष गरी नेपाल प्रिमियर लिग NPL तथा भारतीय ए टिमसँगको खेलका लागि त्यति उपयोगी नहोला, तर पनि विभिन्न अभ्यासका लागि चाहिँ यो मैदान उपयोगमा आउन सक्छ। फ्रेन्चाइज टिमले उपयोग गर्न सक्छ। त्यस्तै भारतीय टिम आउँदै गर्दा पनि केही अभ्यासका लागि यो उपयोग हुन सक्छ, तर त्यति भारतीय टिमका लागि नहुन पनि सक्ला। जे होस्, यसको प्रयोग चाहिँ दीर्घकालीन रूपमा चाहिँ महत्त्वपूर्ण छ। तल्लो क्रिकेट मुलपानी मैदान नेपाली क्रिकेटको बलियो आधार नै हो र यसको जुन काम अगाडि बढ्नुपर्नेछ, परियोजनाका थप काम छिट्टै अगाडि बढ्दै यसले चाहिँ एउटा जुन रूप र जुन गति प्राप्त गर्ने पर्ने हो त्यो चाहिँ अगाडि बढोस्। यहाँ लोकल दुबो तपाईँहरूलाई हामीले देखाइरहेका छौँ, कुन दुबो होला भन्ने छ। यो चाहिँ लोकल दुबो नै हो। प्राय हाम्रा विकेटहरूमा लोकल दुबो नै रोप्ने गरिन्छ र यो चाहिँ हामीले तपाईँलाई आजको देखाएको यो ताजा दृश्य र ताजा अवस्था चाहिँ रहेको अवस्था छ। र पल्लो साइडमा चाहिँ अब एउटा पिच रोप्नमा एउटा विकेटमा दुबो रोप्न एउटा बाँकी रहेको र यस साइडमा पनि अलिकति बाँकी रहेको अवस्था चाहिँ छ भन्ने जानकारी हामीलाई प्राप्त छ। र यसरी चाहिँ तल्लो क्रिकेट मुलपानी मैदानको यो अपडेट रह्यो। र तल्लो क्रिकेट मुलपानी मैदानमा रहँदै गर्दा अब हामी तपाईँहरूलाई माथिल्लो क्रिकेट मुलपानी मैदानको अवस्था चाहिँ के कस्तो छ, कसरी भइरहेको छ भन्ने विषय जानकारी गराउँछौँ। माथिल्लो क्रिकेट मुलपानी मैदानमा हामी तपाईँहरूलाई अगाडि बढाउँदै गर्दा केही दिन अगाडिसम्म माथिल्लो क्रिकेट मुलपानी मैदानको पिचमा पनि दुबो रहेको थिएन। हामीले केही दिन अगाडि कैद गरेको दृश्य तपाईँ हेर्न सक्नुहुनेछ र अहिले चाहिँ यहाँ निकै सुधार भइसकेको दृश्य पनि हामी तपाईँलाई देखाउँदैछौँ। र यसमा चाहिँ यहीँ मुलपानीमै रहेका ग्राउन्ड स्टाफले यो कामलाई सम्पन्न गर्न सफल पनि भएका छन् र यहाँ चाहिँ अहिले निकै नै हराभरा भइसकेको अवस्था छ। केही दिन अगाडि यहाँ रोप्दै गर्दा यसमा चाहिँ 7वटा विकेट रहेका छन्, 7वटा पिच रहेका छन्। 7वटामा चाहिँ यहाँ 15 दिन अगाडि नै यसको यो रोपन कार्य सम्पन्न भइसकेको अवस्था चाहिँ रहेको थियो र यो ताजा दृश्य चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ रोपिएको दुबो, पिचको दुबोलाई पनि यहाँ चाहिँ यसरी मिलाउने काम अगाडि बढिसकेको अवस्था चाहिँ रहेको छ र यहाँ चाहिँ यो रहेका 7वटा विकेटको अवस्था चाहिँ अहिले यस्तो हरियो देखिएको अवस्था चाहिँ रहेको छ। हामी यसरी तिनैवटा मैदानको तपाईँहरूलाई अपडेट दियौँ। आजको यो ताजा एउटा अपडेट रह्यो। तपाईँलाई यो अपडेट कस्तो लाग्यो? हामी अन्य थप अपडेट लिएर आउनेछौँ। नमस्कार।